पापालाई अब प्र्याङ्क गर्ने होइन, नहाँसिकन त।
खोइ खोइ।
त्यही पनि अब हेरौँ होइन, म बेहोस भएर चाहिँ यहाँनिर लडेको हुन्छु, त्यता क्यामेरा नछेल्ने यता होइन। ल पापा कहाँ होइसिन्छ?
ल खोइ।
ल अत्तालिने पापा पापा भन्दैछ न कुद्दै।
पापा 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 बाबु बिहे भएछु।
तँलाई हेर भनेको अघिदेखि।
वाइ त्यही म एकछिन टोइलेट मात्रै गर्न गएको बेहोस भएछु।
बेहोस भएको?
ए पापा अघिसम्म अहिले त्यो मैले भन्दै थिएँ नि सुरुमै खानु लिएर आइसक्यो भनेर। बाबु।
यो सुमाएको एकछिन मिठो हुन्छ।
दाइ के भयो? खोर्सानी किन?
दबाई हो नि त।
बाबु पापा।
हो र छोरा, दबाई यहाँ अब कसरी उठिन्छ यहाँ।
यो के पाप गरेको साथीहरू, सिकुटी यहाँ हेर्नुहोस्। अनि आज मेरो व्रत, हे भगवान् म के गरौँ, यी मान्छेलाई म के गरौँ, व्रतको दिन यस्तो गर्दैपछि।
यो भनेको चाहिँ के हो भनौँ, परीक्षा हो यो। भयो त। निधारमा टिका लगाएको।
मेरो मेकअप चाहिँ यति सकेको छ साथीहरू, तर पनि आरामले गरेको, किनभने खाँदै गर भनेर चाहिँ मैले चाहिँ अब पानी परिराखेको छ नि त बाहिर, अनि जाने अवस्थै छैन। यो मेकअप अहिले फेरि बाहिर गयो भने खोला बद्री जान्छ होला भनेर चाहिँ मैले ठिकै छ अब आरामले गर भनेको। अनि उनीहरू खाजा पनि बनाएर खाँदैछौँ। अनि आज चाहिँ व्रत हो नि त, निर्जल व्रत। ओ my God.
निर्जल त होइन, थुक्रिएसँग भएछ आफूले।
यहाँ ल्याएर खाएपछि थुक्न निल्नु त होइन साथीहरू, पापीहरू।
यहाँनिर कफी खाने हो बङ्गोमा।
साथीहरू मेरो मेकअप चाहिँ आधी उधी चाहिँ कम्प्लिट भइसकेको छ होइन। मेरो मेकअप आर्टिस्ट चाहिँ हेर्नुहोस् न, खाने मात्रै खोज्छ क्या, खाने मात्र खोज्छ। अनि मैले के गर्नु होइन। अनि यता म्याम होइसिन्छ, उहाँको हस्बेन्ड चाहिँ फेरि ट्याटु आर्टिस्ट, खतरा ट्याटु आर्टिस्ट है। यहाँ मेरो माथिको आइब्रो चाहिँ कहाँ बनाइसक्यो भनेर धेरैले क्वेसन गरिसिन्छ। मैले इन्स्टा फेसबुक भएभरको सबै आइडीहरूमा मैले राखी पनि दिएको थिएँ होइन। अनि म्याम मेरो आइब्रो बनाएर कति मान्छेहरू आइसक्यो है?
धेरैजना आइसक्नुभयो।
धेरैजना आइसक्नु भयो भनेपछि नेचुरल हानिसिन्छ हाम्रो सरले चाहिँ। सर यता होइसिन्छ होइन। सर मेरो एउटा क्या ट्याटु हान्नु पर्यो, उहाँ ट्याटु आर्टिस्ट पनि होइसिन्छ है साथीहरू होइन। ट्याटु हान्नु पऱ्यो कि सर यहाँनिर घाँटीमा यस्तरी
जोगुको बनाउनु फोटो।
नबनाउनु, सरले नबनाउनु भनेसिन्छ सर साथीहरू। तर मलाई चाहिँ ट्याटु चाहिँ यहाँ घाँटीमा यस्तरी हान्नु मन परेको क्या सर। खोइ के भएको हो, मलाई कस्तो ट्याटुको भूत चढिराखेको छ हौ। ओइ सुजु तिम्रो देखाऊ त, तिम्रो आमामा हेर न, यत्रो ट्याटु आर्टिस्ट हुनुहुन्छ, अलिक राम्रो हान्नु पर्दैन?
मलाई त नराम्रो देखिरहेको छ, नखिच्नु न।
राम्रै छौ त हो, अब त्यस्तै छ त नि प्रेग्नेन्सीको टाइममा। खासमा के हो भन्थ्यौ?
I'm belongs to LGBTI community अनि म चाहिँ trans women.
Oh my God.
यो चाहिँ स्पेसल मान्छेलाई special cup.
Thank you, thank you. छोरा पाउनु ल गङ्गा।
गयो।
आज खासमा चाहिँ निर्जल व्रत हो साथीहरू, तर मेरो सुगर चाहिँ एकदम लो भएको हुनाले चाहिँ मैले चिनी लाएको चिया चाहिँ
दिनुपर्छ त, अनि कहाँ
भर्खरै चिया दिएर टाइम सोध्नु भएन।
खानु आँटेको है, किनभने चाहिँ म बेहोस हुन्छु क्या, यस्तो यो भोकै बस्नु हुँदैन थियो। सो म्यामको सर्भिस चाहिँ एकदमै राम्रो छ।
ऊ यहाँ अगाडि हो।
अनि म चाहिँ अब एकछिन पहिला चिया खान्छु है।
बाट कि यो चाहिँ यहाँबाट प्रेरणा छ नि पार्लर,
फेरि अर्डर
ओ my God, कति मिठो चिया,
त्यो तपाईँको मोमो नि त्यहीँबाट।
दामी, वाउ।
तरुणाले बनाइदिएको हो यो कपाल चाहिँ। दुईजना तरुणा हुनुहुन्छ, गेस गर्नु तरुणा।
कसले बनाइदिनु भएको भनेर। ओ my God, तर आज मेरो न्यू लुक छ है नि, अर्कै खालको नि।
हजुर, आँखा पनि एकदम ठुलो।
मान्छे अर्कै भएर परेर
राईले छेत्रिनी भइसक्यो, बाहुन भइसक्यो,
आज चाहिँ छेत्रिनी, पुरै छेत्रिनी।
माथि हेर्नु त, ए ल्यासी त कुनै हालेको छैन रहेछ तल त।
छेत्री बाहुन भइसक्नुभयो। कस्तो दामी भएर म त आज मेरो आँखा मात्रै हेरिरहेको छु यार। आमामा।
अझ लेन्स भएको भए झन् के भन्नुहुन्थ्यो होला, बाफ्रे।
नि
लेन्स लगाएको जस्तो देखिरहेछ त नि, छैन? ए आमामा, आई मेकअपको पावर है।
त्यत्तिकै हो त। ए credit goes to,
खोइ कहाँ हुनुहुन्छ?
credit goes to.
सुजु मेरी ए तरुणा म्याम।
A
यो नि भ्लगमा आउँछ।
यस्तो है।
म चाहिँ भान्सुकमा यत्तिकै माग्दै बस्थेँ है, उहाँले लिएर आउनुभएको मलाई, के गर्नु।
उहाँ प्रेग्नेन्ट हुनुहुँदो।
रहेछ होइन, अनि माया लागेर लिएको क्या।
हजुर,
उहाँले गरी खाने बाटो देखाइदिँदै हुनुहुन्छ।
आज
सबैलाई होइन, सबैलाई राम्रो बनाउने मान्छे जहिले पनि आफूले आफूलाई केयर गर्नु चाहिँ पाउँदैन।
धन्यवाद।
दुईजना चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ, यहाँ आउनुहोस् हजुरहरू।
यहाँ हाल न उयो थम्बनेल।
ल उभिनु उभिनु। ल 3 2 1 यता हेर्नु।
Credit goes to
ल उपर काले देख्यो तर
क्या साथीहरू होइन, उसलाई चाहिँ के भने सुजु यहाँ सुन न मेरो कुरा, तर तिमीलाई बोइस हुँदाखेरि ओभर ह्यान्डसम देखिन्छ यार।
हजुर,
कसम बुहारीहरू यति लड्थ्यो होला यति लड्थ्यो होला भन्छु, जेन्डर चेन्ज नगर भन्छु, मान्दैन यार। ज्वाइँ पो भेला पारिसक्यो कतिवटा। आम्मामा। यो चाहिँ मेरै होला नि यो सेतो कपको, किनकि म सेतो मन पराउँछु भनेर होला सबै एउटामा सेतो पठाइदिएछ। सो मैले खाएँ ल, ठोकाउनु छिटो।
रेणु म्याम हेर्नुहोस् यहाँनिर राम्रो फोटो
त्यो अलिक धेरै धेरै खाने पऱ्यौँ कि त्यही भएर।
कति राम्रो देखिरहेको छ हामीलाई। आयो
चिया लिनुहोस् न नि, मैले आफै पकाएर ल्याएर आएको ल घरबाट। ल तिमी पनि खाऊ।
thank you दादा।
यो चाहिँ मेरो ड्रेस फ्रम चाहिँ है साथीहरू, हजुरहरूलाई थाहा छँदैछ तिजको गिफ्ट आएको थियो मेरो, यो चाहिँ व्हाइट फेदर बुटिकबाट। सो अनि यो अर्नामेन्ट्सहरू चाहिँ हाम्रो स्वर्णगृहको रहेको छ। अनि मेकअप बाई सुजन। ए ओइ मलाई छुच्ची पो देख्यो कि क्या हो, सुहाएको छ कि छैन? ए कस्तो देखियो?
एकदम प्यारी।
अब
आमामा मलाई त डिफ्रेन्टै लुक्स देखिरहेछ।
पट्ट सेट हुनु चाहिँ टाइम लाग्छ ल।
ल उयोहरू नलाउनु के पऱ्यो यस्तो पफ त बस्नु पनि साह्रै छ हौ साथीहरू, साह्रै छ।
कपाल अहिले के चाहिँ
सुजु किन दमक जाने हो, नजाउ न यहाँ तरिका हो। म त रिङ्गटा लागेर चाहिँ ढल्नु चाहिँ आँटेँ क्या।
किन भोकलै
ल
हुन त आज उहाँलाई तपाईँलाई डिफ्रेन्ट लाग्यो आज?
आज कस्तो अर्कै देखिरहेको छु म त साथीहरू, कसम
कमेन्ट गरिदिनु होला कस्तो देखेको छ म्याम है।
भनिदिनु होला मलाई चाहिँ सुहाएको छ कि छैन होइन।
यो नक्कल पार्दै बोल्ने भन्छ होला हौ मलाई त।
म कसम आज आफूले आफूलाई अर्कै देखिराखेको छ साथीहरू, डिफ्रेन्ट लुक होइन, तर मलाई एकदमै सुहाइराखेको जस्तो छ। So thank you so much Sujan. Suju ऊ छोरी हो, छोरी होइन, यो लगाइदेऊ न यहाँ, के भन्छ भरे बिग्रिँदैन?
हजुर, के चाहिँ लगाइदिनु?
छ्या जेल, के
स्प्रे
स्प्रे स्प्रे अखरक्क हुन्छ होला नि
भन्छ, स्प्रे।
पर्दैन होला हौ स्प्रे त,
त, यत्तिकै ठिकै छ हौ।
भरे फेरि मन्दिर सन्दिर जानुपर्छ हो, नलाउनु अनि भरे मन्दिर जाँदा ओर्दा
किनकि यो ब्लो ड्राई गरेको नि त।
यसो चेपिदिउँ दिदी एक साइड
बिग्रिँदैन,
नचेपौँ होला हौ, खोल्नु ल, खोल्दा राम्रो देखेको छ।
छोडिदिउँ होला हौ।
हटाएको साइड यसरी पनि सही त। ला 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 ला। कि तपाईँलाई छोडेको मन पर्यो?
म त छोडेकै। कस्तो लाग्यो तिमीहरूलाई भन न,
म त मन पर्यो यसरी पनि।
भन त गङ्गा।
राम्रै रहेछ हौ। आमामामा
ल साथीहरू मेरो चाहिँ लुक्स यस्तो भइसकेको छ होइन, म चाहिँ यस्तो भइसकेको छु।
लजाएको दिदी।
अब चाहिँ मेरो बाहिरबाट भिडियो गरिदियो होइन।
अब चाहिँ उहाँको अलमोस्ट हेयर मेकअप डन भयो अनि हामी चाहिँ ठ्याक्क पानी पनि रोक्यो अनि दिदीको चाहिँ हल्का टिकटक भिडियो हो।
सुरु म्याम आएर भ्लगिङ गर्नु हौ, यति मजाले बोल्नुहुन्छ।
अनि हामी चाहिँ अर्को डेजी नेल आर्टको मेन स्टुडियोमा जाँदैछौँ। अनि आज यति राम्रो देख्नु भएको छ उहाँलाई। अनि आज तिज व्रत हो, उहाँ एकदम निर्जल व्रत लिनुभएको रहेछ। निर्जल व्रत भन्दा नि 3 कप 4 कप चाहिँ चिया खाएछ भयो
यदि नखाइदा नि म सुगर पेसेन्ट होइन, म ढल्ने थिएछु नि त, अघि म ढल्ने थिइनँ भन त।
है।
उयो खिच्नु होला हौ म्याम,
तर see the weather, it's really awesome.
जहिले तपाईँ यहीँबाट निस्किनुहुन्छ।
अनि पानी परेर पनि अनि यस्तो राम्रो भ्यू दिएछ। अनि त्यही माथि फेरि तरुणा दिदीको आउट लोकेसन्स एकदम राम्रो छ, गार्डनहरू। त्यसमाथि हाम्रो रातो भमरा भएको दिदी नन्किन दिदी, सुनमा अनि सुगन्ध।
यहाँबाट आएँ।
मैले थपिदिएँ भन्नु न एकछिन
हजुर, ल उहाँको चाहिँ यहाँ बिहाइन्ड the scene गरिदिँदैछु मैले।
पर्खिनु है त। 3 2 1 आउनु।
यो चाहिँ तपाईँले उहाँको अफिसियल टिकटक एकाउन्टमा देख्नुहुन्छ यो भिडियोहरू चाहिँ। अनि हजुर, बिस्तारै बिस्तारै साह्रै प्रिटी देख्नु भएको छ।
फेरि फेरि एकचोटि फेरि एक दुईवटा टेक गरौँ ल।
अब यो चाहिँ सेकेन्ड टेक हो उहाँको।
3 2 1 आउनु।
आउनुभयो आउनुभयो। लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ भन, मै आऊ कि मै आऊ माया रातो रातो साडीमा,
अरे भन्नु न।
जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो।
ल सिरियस हुनु है अब। यहाँ फोटो खिच्ने कि भिडियो गर्नु?
ल ल फोटो खिचेको भिडियो, ल फोटो पनि खिचिदेऊ न ल।
म फोटो खिच्दिनँ, फोटो खिच्दैछु ल म।
यता हेर्नु त दिदी, ओ my God, उहाँलाई त बाहिर पनि राम्रो देखेको, भित्र लाइटमा त झन् बब्बाल।
फोटो खिच्नु दिनु ल म्याम, फोटो खिच्नु दिनु त मलाई।
गड,
अर्को खुट्टा चाहिँ उठाउनु त, अर्को हो त्यो खुट्टा चाहिँ म पछाडि।
यहाँ हेर्नु त कस्तो राम्रो देखेछ उहाँलाई त गार्डनमा। दिल गार्डन गार्डन भयो मैले त तपाईँलाई देखेर। लड्नु होला है। हेर्नुहोस् गाइज, हेर्नुहोस्, एकदम राम्रो देखिनु भएको छ।
ल हेर्नु त,
यो चाहिँ मेकअप बाई तरुणा दिदीको घर, यो चाहिँ गार्डन। अनि यहाँ चाहिँ हाम्रो गार्डनमा आएको नन्किन दिदी अनि हाम्रो गङ्गा।
ल भिडियो ल।
ब्लग आउँछ भोलि आउँछ है दिदी, भोलि आउँछ। सो प्लिज दिदीको फ्यान फलोइङले मेकअप बाई सुजनलाई फलो गर्नु होला। टिकटक, इन्स्टाग्राम, युट्युबमा मलाई प्लिज फलो गर्नु होला।
अनि म टप्पु, टप्पु चाम्लिङ।
अनि उहाँलाई पनि तपु चामलिङ इन्स्टाग्राममा। मेरो चाहिँ अफिसियल एकाउन्ट हो मेकअप बाई सुजन। टिकटकमा पनि सेम छ, इन्स्टामा पनि सेम छ। दिदीले काट्नु हुँदैन यो, काट्नु हुँदैन है दिदी। अँ काट्नुहुन्न, काट्नुहुन्न दिदीले। यो चाहिँ दिदीको, दिदी 1 लाख कति अरे यसको?
20,000।
1,20,000को। यस्तो खतरा रहेछ यो, यस्तो दामी रहेछ भ्लगिङ क्यामेरा। म पनि किन्छु एज सुन एज।
यता हेर्नु है,
मैले चाहिँ अर्कै किनिहालेँ क्यामेरा। म चाहिँ भ्लग भन्दाखेरि पनि मेकअप भिडियोजहरू बनाउँछु नि, त्यही भएर मैले चाहिँ अर्कै किनेँ सोनीको। अब चाहिँ म पनि यस्तै किन्छु, एकदमै राम्रो रहेछ। ओके बाई, म चाहिँ यो सानो क्लिपबाट चाहिँ बाई बाई भन्न चाहन्छु। दिदीको अझै भ्लगहरू अरू पनि छ, उयोहरू हेर्नु होला। दिदीको चाहिँ अहिले सुट हुँदैछ है त।
अलिक गएर खिच्दै हाँस्नु ल।
सो
यहाँ त अब नक्कली पाराबाट हेर्नु,
कस्तो पाराले अरे, कस्तो पाराले
नक्कली पाराले नि। ल
एकछिन।
पसिना पनि आइरहेको छ नि, टचअप गर्नु।
पसिनाले कस्तो भइसक्यो, फेरि टचअप पऱ्यो साथीहरू। हेर्नुहोस् न हाम्रो चाहिँ यहाँ मेरो चाहिँ अब खासमा चाहिँ भिडियोहरू बनाउँदै थिएँ अनि पानीले गरेर चाहिँ एकदमै बिजोकै भयो क्या। अनि त्यही पनि अब जति सकेको बनायौँ। अब यहाँबाट चाहिँ म सिधा मन्दिर जान्छु। मन्दिर गएर चाहिँ हामी पानी जल चढाएर चाहिँ होइन व्रत तोड्नेछौँ। भन्दा पनि के खानुहुन्छ आजको व्रतमा? सुजी? ए सुजुले सुजी नै देख्दो रहेछ क्या साथीहरू। तर मलाई आज यो रेड ड्रेसमा चाहिँ मलाई आफैलाई पनि कति राम्रै देखेको छु जस्तो चाहिँ लागिरहेको छ क्या। हजुरहरूलाई चाहिँ कस्तो देखेको छु अवश्य पनि कमेन्ट गरिदिनु होला है। म कहिलेकाहीँ यसरी लाल परी पनि हुन्छु नि, लाल परी ओ लाल परी। साथीहरू म चाहिँ अब निस्किँदैछु बल्ल बल्ल पार्लरबाट होइन। पानी पनि अघि भर्खर रोक्यो नि त, अनि एकछिन भिडियो सिडियो बनाएर अब यहाँबाट चाहिँ निस्किँदैछु। अब चाहिँ म मन्दिर जान्छु अनि मन्दिर गएर चाहिँ होइन यसो पूजासुजा गरेर निस्किन्छु। अनि बेलुका चाहिँ के खानु भन्ने कुरा चाहिँ थाहै छैन क्या किन। अनि अरूभन्दा पनि म भोकले आँखा तन्काउन आँटिसकेँ। निर्जल व्रत बस्नु भनेको तर पनि सकिनँ। अनि होइन बेहोस हुनुभन्दा त बरु चिया खाइदिएँ मैले त है, के गर्नु त्यति साह्रो पनि भनेर। अनि बुढाले नै ए खाइदेऊ खाइदेऊ तिमी बेहोस मात्रै हुन्छ भन्नुभएको थियो, अनि खाइदिएँ पो। अब यहाँबाट चाहिँ जाँदैछु, भेना आउँदै हुनुहुन्छ लिनु है, मलाई मन्दिर पुऱ्याएर आउनुहुन्छ। Bye bye bye. देखि पर्खेर बसेको होइन साथीहरू, म चाहिँ यहाँ बाटोमा सबैजना गइसक्नुभयो। मेरो श्रीमान 10 मिनटभन्दा पनि ज्यादा भइसक्नु भयो। आउने जाने गाडीहरू चाहिँ म यसरी हेर्दै बसिरहेको छु। बल्ल आइपुग्नु भएछ महाराज। राम राम राम। आज बुढी भोकले बौलाइसक्यो भन्ने पनि छैन क्या भेनालाई होइन। अब कस्तो देखेछु अब देखाउनु त पर्यो।
ए राम्री भएछु।
म राम्रै भएर बसेको कति घन्टा? ठ्याक्कै 5 घन्टा लाग्यो राम्री 1:30 बजेको हो।
ल न यसो पानी परिराखेको थियो नि त हौ, के को 5 घन्टा लाग्यो यार, पानी परिराखेको थियो अनि आरामले गरेको, अनि भित्रै बस्यौँ। अनि अब मन्दिर त जानुपर्ने हो, राम्रै भएर सजना सवर्ना भइसक्यो। ओ अब जाने हो, यता यताबाट जाउँ कि, यता यतैबाट जाउँ कि?
कति बजी जाने हो? अहिले जाने?
अँ
कुन मन्दिर जाने हो? कुन मन्दिर?
हामी उयसमै जान्थ्यौँ होइन?
त्यो थाहै छैन मलाई त। मन्दिर जानुपर्छ र?
गएर मन्दिर गएर अनि पानी चढाएर होइन महादेवलाई, अनि मात्रै के के फलफुलहरू खान्थ्यो होला। तर बुढा मैले त होइन साह्रो म झन्डै लडेँ नि त, अनि म्यामले चिया खुवाउनु भयो, मैले खाएँ ल। महादेव रिसाउनु भयो होला, महादेवको फेरि हो, फेरि कपाल काट्यो अरे यस्तो बनाइराख्नु भएको छ हो। तर मेरो बुढालाई यो पालि त कसम भिलेन देखिराखेको छ। ओ भिलेन, ओ भिलेन, तिजको लहर आयो बढीलै, तिजको लहर। तर मलाई होइन साथीहरू, रातो ड्रेसले चाहिँ मलाई ओभर खुलाउने रहेछ क्या, मैले यसो कुरा बुझेको होइन, राम्रै पो देखिराखेको छ त हौ। अनि आज मेरो जोगुले कति मिस गरिरहेको होला मलाई, खानेकुरा पनि दियो कि दिएन उसको दाइले, उसको बाउ त गएकै छैन होला होइन। मलाई कस्तो आफू कहीँ गयो ओरो भने त्यसकै मात्रै टेन्सन हुन्छ क्या साथीहरू, जोगुकै मात्र टेन्सन हुन्छ बिचरा।
के खायो त्यो बाबुले? बाबुले के खायो?
खै मैले मासु खाने भन्दै भनेर अनि मैले पैसा दिएर उ गरेको थिएँ, अनि उसले नै सबै कुरा गरी हिँड्दै थियो, आफै बजार गयो मासु किन्नु गयो ओरो होला, अनि म थाहा छैन अब। साडी लाएर यसरी हिँड्नुको मजै अर्कै हुन्छ नि त साथीहरू होइन। फेरि यहाँनिर चाहिँ एकदमै सबै रातै रातो देख्दै हुनुहुन्छ हजुरहरू, सबै रातै रातो भएर आज म पनि रातै भएको देखेको हुनाले चाहिँ साथीहरू एकदमै म पछि यस्तै हो है। लुगाहरू फेरि यस्तो साह्रो हुन्छ नि त साथीहरू, मलाई त यो लुगा सम्हाल्नु, यो साडी होइन, अनि कुर्ता सुरुवालहरू एकदमै गाह्रै हुन्छ क्या। सुक्यो होला है, माझ्नुपर्छ ए उयो ओ भिज्यो नि यसरी नै साथीहरू। कता मेरो त चुन्री सबै भिज्यो, पल्लु त। ए हेलो नाना, हेलो। यो मलाई यो साडीले नि यति साह्रो उयो पार्यो, मान्छेहरू कसरी सक्नुहुन्छ कि टक्र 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 हिँड्नु पनि गाह्रो भयो होइन। र पनि ठिकै छ, अब आज एक दिन हो, अनि अब चाहिँ छिटो गरेर मलाई कस्तो कफी खानु मन लागिरहेछ कि। ल जाउँ त अब चाहिँ सक्यो फाइनली, तपाईँको काम सक्यो, अब म तपाईँलाई डिस्टर्ब गर्दिनँ कि। सो फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ। घरमा चाहिँ म एकदमै नाजुक स्थितिमा आइपुगेँ, किनभने बिहानदेखिको भोकै होइन, अनि सुगर पनि छ नि त, दबाईहरू खानुपर्ने थियो, अनि विदाउट खानेकुरा केही पनि म खाँदिनँ नि त कहिले पनि, अनि एकदमै रिङ्गटा लाग्यो क्या। र पनि अझ चाहिँ मलाई के गर्नु मन लागिरहेको छ भने भेनालाई प्र्याङ्क गर्नु मन लागिरहेछ, एउटा दिमागमा चाहिँ एउटा आइडिया आइराखेको छ होइन, तर म के गर्नु भइरहेको छ, सक्छु कि सक्दिनँ भन्ने भयो कि। बाबु पनि बक्सिङ गइसकेको रहेछ, अनि बाबु पनि बक्सिङ गइसकेको रहेछ क्या। बाबु आयो थियो भने चाहिँ मलाई अलिकति हेल्प हुन्थ्यो। सो तर पनि केही छैन, म कोसिस गर्छु होइन भेनालाई चाहिँ प्र्याङ्क गर्ने, किनभने चाहिँ अब एकछिन चाहिँ म कफी खानु लानु है भनेको छु। भेना चाहिँ तल दोकान बन्द गर्नु जानुभएको छ, म चाहिँ माथि पिण्डेश्वरी मन्दिरबाट चाहिँ सिधा घरमा आएर एकछिन रेस्ट गर्छु भनेको छु होइन। यहाँ हेर्नुहोस् न यो आयो अरे, ओइ बाहिर जा, को त बेडमा बसेको, खै बाहिर जा, बाहिर जा, त नुहाउँदैनस् पनि ओर्दैनस् पनि यहाँ बस्छस्। यहाँ हेर्नु न यो त आमा, यस्तो छ, यही बेडमा बसिदिएको छ। यो चाहिँ हाम्रो रेस्ट रुम हो क्या साथीहरू होइन। एकैचोटि म भित्र आफ्नो बेडमा पनि जान्न, यहाँनिर चाहिँ भुइँमा बेड लगाएको छ नि त, अनि यहाँनिर चाहिँ अलिकति आराम मिल्छ र म रिलिफ मिल्छ र यो कोठा चाहिँ मेरो रिल्याक्सको लागि हो होइन। अनि यस्तो क्या साथीहरू, मलाई भेनालाई कस्तो प्र्याङ्क गर्नु मन लाग्यो। प्र्याङ्क चाहिँ के हो भन्दाखेरि आज अब व्रत बसेको होइन, केही खाएको छैन ओरेको छैन, अनि सुगर पेसेन्ट होइन, अनि बेहोस भएको एक्टिङ गर्नु पऱ्यो क्या। तर एकछिन पहिला चाहिँ एक दुई कप कफी चाहिँ खाएर आउँछु ल भनेर सोचिराखेको छु कि बा कफी खानुभन्दा अगाडि गरौँ कि होइन, क्याफे गएर आएर गरौँ कि न के गरौँ भइराखेको छ। त्यही पनि एकछिन सोच्छु, जे होस् जे भए पनि म कोसिस गर्छु प्र्याङ्क गर्ने, हजुरहरू जोडिराख्नु होला होइन। मेरो महादेव र गणेशजीको आगमन भयो। ओ Ganeshji, where is your father? Where?
In the toilet. होइन, मैले यो हजारको त्यो चिल्लरीहरू,
के लिएर आइसौ? ए तिलहरी होइन, मेरो हाफ प्यान्ट। यो चाहिँ के हो?
यो प्राउनहरू लिएर आएको।
किन ल्याएको यत्रो क्राउनहरू? अनि यस्तो किन लिएर आएको?
पापालाई तल तल भएर क्या यो भातपट्टि
कहाँबाट ल्याएको अनि? अनि आज मेरो व्रत हो, यस्तो लिएर आउने हो?
होइन।
कस्तो खालको यार।
म
म प्राउन ल्याएछ यत्रो यत्रो होइन साथीहरू।
यहाँ हेर्छु न,
बाउ छोराले हेर्नु, ससेज राम राम राम, यो के हो? प्राउन
म त पुरै ग्रेभी बनाऊँ भनेको त,
ससेज। यो बाउ छोराले मलाई चोखो गरेर मलाई व्रत बस्नै नदिने बरु।
म त्यसको ग्रेभी बनाऊँ भनेको है। यहाँ हेर्छु सबै सामान।
ल भयो भयो, छोडिदेऊ यार मलाई आफूलाई यहाँनिर नसकेको बेलामा तिमीलाई ग्रेभी र स्रेभी। ए अब मर्नु आँटिरहेको छ होइन साथीहरू, उनीहरूको चाहिँ हेर्नु न।
म त त्यो त ग्रेभी बनाऊँ भनेको त आधी घन्टा
ल भयो, नसुन मलाई। आया म त सक्दै छैन, म केही बनाउन सकेको छैन, म के गर्नु?
पसिना त पनि
मलाई आज खानापिना कसले पकाएर खुवाउँछ?
म
म पकाउँछु,
कसले पकाउने?
म पकाउँछु।
म त बोल्नु पनि सकेको छुइनँ।
म तन्दुरी नान पकाइदिन्छु मेरो बुढीलाई।
तन्दुरी नान,
अनि के अर्को मटर पनिर पकाइदिन्छु र अनि मसरुम करी पकाइदिन्छु।
ए त्यो त
मटर पनिर र मसरुम करी। लु भयो, तपाईँको कुरा त राम्रो राम्रो। आज म साँच्ची बेहोस हुन आँट्यो।
नपकाए पनि त्यो बुढाले खुवाउँछु नि त।
पानी लिएर आऊ त बाबु, पानी। ए म कहिले यसरी भोकै बसेको छु भन्नु त?
अस्ति बसेको थियो त।
कहाँ यसरी बसेको थियौ निर्जल व्रत? अर्को चिसो पानी ल्याउ न। निर्जल व्रतमा कहाँ बसेको थिएँ त नि हौ?
निर्जल व्रत
ए मेरो त आज भ्याक्सिन पनि हान्नु जानु छ यार।
यतिखेर जानु भएन बाहिर,
होइन, केही खाएर मात्रै जानुपर्छ अरे, अनि केही छैन खानेकुरा पनि। म त बेहोस हुनु आँटिसकेँ, म टाउको दुखेर ए सास फेर्नै सक्दै छुइनँ है म।
भोलि हाल्नु पऱ्यो। कस्तो भन्नु?
मेरो खै कसको
छिटो न पानी ल्याउ न हौ, पानी।
हो, त्यो त चिसो पानी कुन चाहिँ ठाउँमा छ? भित्रै छैन।
आज मेरो भ्लग पनि म त यहीँनिर सकाउँछु है साथीहरू, सक्दिनँ रहेछु। अब यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। आज चाहिँ मेरो मेकअप र यहाँसम्मको भ्लग मात्रै हेर्नु होला, यहाँदेखि उता चाहिँ मलाई एकदमै साह्रो हुँदैछु। सो आजको लागि यहीँनिर मेरो भ्लग इन्ड गर्न चाहन्छु साथीहरू। Tata, bye bye, good night, शुभरात्रि। साथीहरू अघि नै मैले चाहिँ भ्लग इन्ड गरेको जस्तो गरेर गरिराखेको छु होइन। भेनालाई प्र्याङ्कको लागि मैले आँखा टिक टिक झुम्काइराखेको थिएँ नि त होइन तपाईँहरूलाई क्यामेरामा, तर मैले भेनालाई चाहिँ अब अघि नै मैले मेरो भ्लग चाहिँ अब यहीँनिर इन्ड गर्छु भनेर भनिराखेको छु। म चाहिँ अब ओभर भोकले चाहिँ म सिकिस्तै हुनु आँटेको, अब म बेहोस भएको चाहिँ एक्टिङ गर्दैछु होइन। भेना चाहिँ पल्लो कोठामा हुनुहुन्छ, म चाहिँ हाम्रो रुममा छु होइन। यहाँ रुम चाहिँ अलिकति अब लथालिङ्गै छ, तर म क्यामेरा चाहिँ कहाँ राख्नु भनेर चाहिँ म यसरी हेर्दैछु क्या। यहाँनिर राख्ने ठाउँ भनेको यहाँ एउटा छ होइन, अनि यतातिर त देख्नुहुन्छ भेनाले होइन। सो म चाहिँ यहीँनिर यसरी लुकाउँछु भन्दैछु क्या, म देखाउँछु ल हजुरहरूलाई। साथीहरू यहाँनिर क्यामेरा राख्ने ठाउँ पाइनँ, त्यही भएर जुगाडको लागि चाहिँ मैले यो यहाँभित्र घुसारेँ है, यसरी गरेर राखेँ। अब यहाँ देखाउँछु म क्यामेरा कसरी राख्छु भनेर हजुरहरूलाई। कालै कालो छ नि त, किनभने यताभित्र कालो छ, त्यही भएर चाहिँ अलिकति नदेखेला कि भन्ने। मैले क्या साथीहरू त्यहाँनिर चाहिँ कति मैले कोसिस गरेँ यहाँनिर क्यामेरा अडाउनु, तर सकिनँ क्या साथीहरू होइन। नसकेपछि चाहिँ मैले क्यामेरा अहिले यहाँनिर राखिदिएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। थाहा छैन भेनाले देख्नुहुन्छ कि हुन्न होइन। अब सिधा नजर त पर्दैन होला जस्तो लागिरहेको छ, तैपनि हेरौँ अब के हुन्छ होइन। म चाहिँ बेहोस भएर यहीँनिर खाटमा ढल्छु होइन। अनि अब कस्तो हुन्छ भने नि साथीहरू, अब बेहोस हुँदाखेरि पनि त अलिकति त सामानहरू ल्याङफ्याङ गरिदिनु त पऱ्यो नि त होइन। यसरी गरिदिउँ।
यसरी सामानहरू ल्याङफ्याङ भएपछि त अलिकति कस्तो विश्वास नलाग्ला भन्ने होइन। मेरो यो चाहिँ फर्स्ट टाइम हो। त्यहाँबाट सिधा क्यामेराले चाहिँ यहाँ देख्छ भन्ने हिसाबले चाहिँ म यहाँनिर लड्ने चाहिँ होइन। यो मेरो मोबाइल चाहिँ म अफ गर्नेछु है। पापालाई अब प्र्याङ्क गर्ने होइन, नहाँसिकन।
हजुर।
तिमी चाहिँ रुँदै रुँदै पापा पापा मामुलाई के भयो छिटो आइस भनेर यहाँ बोलाउने होइन। अनि म यहाँनिर लडिराखेको हुन्छु, यहाँ फेरि क्यामेरा छेलिन्छ, यतापट्टि आउने है, यतापट्टि आउने ल। अनि क्यामेरा यहाँनिर छ, देखिन्छ त्यहाँबाट?
क्यामेरा चाहिँ कुन चाहिँ ठाउँमा राख्ने? अह उता गरेको छैन, चस्मा लगाएको भने देखिन्छ।
देखिँदैन होला नि, त्यही पनि हेरौँ अब एकचोटि होइन, त्यही पनि एकचोटि हेरौँ होइन। एकछिन छोड्दौ न छोड्दौ, म बनाउँछु। अब थाहा पाइछ भने पनि ठिकै छ होइन, त्यही पनि एकचोटि हेरौँ, प्र्याङ्क गर्ने कोसिस गरेँ हेरौँ। थाहा छैन साथीहरू म सक्सेस हुन्छु कि हुन्न, तर आज मेबी हुन्छु होला जस्तो लागिरहेको छ, किनभने आज व्रत हो नि त। अनि मलाई भोकै बस्नु हुँदैन, म बेहोसै हुन्छु क्या भोकै भयो भने। नगरिस् न तिमीले त्यस्तो त्यस्तो गरेर मेरो फुल शुद्ध मर्छ यार, नगर न, छोड्दौ छोड्दौ
होइन क्या, अब यति ग्यापमा देखिन्छ नि त होइन।
छोड्दौ न, लडेको हुन्छु। त्यता क्यामेरा नछेल्ने यता होइन। ल पापा कहाँ आइसिन्छ?
हस् ल, खोइ
ल एकछिन पर्ख, एकछिन। पापालाई हेरेर आफ्नो कहाँ हुनुहुन्छ मेरो श्रीमान चाहिँ।
सिधै
भेट्न चाहिँ यहाँ हुनुहुन्छ है। म चाहिँ पल्लो कोठामा जाँदैछु क्या, पल्लो कोठामा होइन। बाबु कम, अब यहाँनिर हुन्छु ल, म चाहिँ यहाँनिर हुन्छु, भेना चाहिँ पल्लो कोठामा हुनुहुन्छ। सो क्यामेरालाई म त्यहाँबाट उयो गर्छु होइन। यहाँनिर मलाई देखिन्छ कि देखिँदैन थाहा छैन साथीहरू, त्यही पनि एकचोटि म सबै फिट गरेर अब म यो मोबाइल चाहिँ म लुकाइहाल्छु ल। म चाहिँ बेहोस भइराखेको छु साथीहरू। अब हेरौँ न मेरो बुढाले पत्याउनुहुन्छ कि हुन्न, कतिको पत्याउनुहुन्छ। यहाँबाट छड्के भएर देख्दै देख्दै छुइनँ। अनि
फ्ल्यास कहाँबाट आयो?
खिच त म कसरी बेहोस भएको छु।
यतिको त बेस्ट हुन्छ त होइन।
भिडियो गर्नु न भिडियो, म यहाँ माथिबाट छिटो गर न बाबु, ह्यात्तेरिका यहाँ भोकले मर्नु आँटेको बेलामा।
कपाल पनि झर्छ नि।
यहाँ जा, यहाँ जा न, यहाँ उता अत्तालिँदै पापा पापा भन्दैछ त कुद्दै।
पापा पापा पापा, बाबु बिहे भइसक्यो।
हजुर। तँलाई हेर भनेको अघिदेखि।
हेर्दै म एकछिन टोइलेट मात्रै गर्न गएको, मामु बेहोस भइसक्यो।
बेस भएको।
ए पापा, अघिसम्म हिँड्दै त अहिले
कान्छी, ओ कान्छी, कान्छी, कान्छी,
पापा हेर्छु न अघिसम्म त
जाऊ पानी लिएर आऊ त, पानी सकिनुपर्छ।
हेर्छ त, अघिसम्म कस्तो हिँड्थ्यो त, अहिले त एकैछिनमा टोइलेट एकछिन मात्रै गर्न गएको।
जाऊ न पानी ल्याऊ।
फेन अलिक स्पिडमा पर्छ होला है।
अँ, अलिक बढाऊ पेनबाट पानी पनि ल्याऊ, चिसो पानी भयो। यो मेरो सामान कसले यस्तो सफा पारेको? ओ कान्छी, व्रत नबस्नु भनेको।
पापा सामान गरिसक्यो, मामु यत्रो बेहोस भइसकेको छ।
बिग्रिन्छ नि त।
सामान ठुलो कि मामु ठुलो?
कान्छी, त्यो पानी
ऊ मैले अघि दिएको भने त हौ। मामु
त्यो सामान राख त, अलिक बुझिन्छ।
मामु उठिज न।
ओ कान्छी, कान्छी, अँ कान्छी,
कस्तो मैले भन्दैथिएँ नि सुरुमै खाना लिएर आइस भनेर। बा मामु
कान्छी, तिमी चाहिँ किन रोएको?
अनि अहिलेसम्म हिँड्दै त अहिले
म दबाई गर्छु मामुलाई।
कस्तो भयो?
अलिक रुको जस्तो गर न,
अलिक रुको कहाँ रुको?
अलिक रुको जस्तो गर न, तिम्रो एक्टिङै हुँदैछ नि। अलिक साह्रो अत्तालिएको जस्तो गर न पापा। कहाँ गएको भनेर ल पापा हो गर्नु
हेर्छ न बाबु।
यो सुँघाएपछि निको हुन्छ।
दाइ के भयो? खोर्सानी किन कागती?
दबाई हो नि त।
बाबु बाबा होसु मामु आफै उठिसिन्छ बाबा।
हो र छोरा, दबाई यहाँ अब कसरी उठिन्छ। यहाँ यहाँ है, यो दाँत पो टोकिरहेको छ।
मामु।
हेर एउटा आँखा हेर।
मामु।
हेर एउटा आँखा हेर। ए सुन्छ ल।
के गरेको यस्तो?
अनि क्यामेरा अगाडि राखेर बिहेस हुन्छ कोही? प्र्याङ्क गर्छ प्र्याङ्क।
पापालाई प्र्याङ्क गरिदिएको छु।
ल बाबु मामलाई मैले हेरेँ छिटो फास्ट फास्ट। उठ त आँखा देख्यौ पापा खतरा डक्टर हो।
होइन भएन।
के को डाक्टर हुन्छ यस्तो? अनि के खालको दिमाग हो? अनि बुढी बेहोस भएको, म बेहोस भयो।
बिहेस क्यामेरा त्यहाँ राखेर बिहेस हुन्छ?
मेरो क्यामेरा देख्यो?
आउने बित्तिकै देखेको त।
सुरुमै देख्नुभयो?
अँ
आमा,
ओ त्यहाँ सुन्नु
कस्तो खालको मान्छे हो तपाईँ, कस्तो पापी अपराधी हो। राम राम।
उपद्रो बाहेक व्रत गरेर आनन्दले बस्नु उपद्रै गर्नुपर्छ।
उपद्रो त गर्नुपर्छ त। खोइ मेरो उयो चाहिँ कहाँ राखिदियो यार?
के हो
होइन उयो चाहिँ खोइ
क्या हो?
माइक। ए माइक त यहाँ झरेको रहेछ। एक्टिङ गर्दा गर्दै साथीहरू हेर्नुहोस् त, मेरो बुढा कति साह्रो पापी अपराधी। अघि क्यामेरा देखेछ, पस्दै देख्नुभयो कि कति बेला?
अँ कसो यसो हेरेको त्यहाँ देखेँ,
आमा सुरुमै देखेछ अनि हेर्नुहोस् न।
कि माथि अन गरेर हेरेको छु, थाहा हुँदैन।
आमा अनि कस्तो पापी हो अनि तपाईँ,
के को पापी हौ?
कस्तो यत्रो खोर्सानी ल्याएर खुवाइदिनु व्रतको बेलामा झन् केही नखाएको।
आमा छोरालाई पनि ठिक्क पारेर जो गर्दो रहेछ।
छोरा पनि ठिक्क पा कसो गर अरे।
गर्दै हुन्छ नि।
अन्त त्यहाँ कस्तो पापी अपराधी हौ तपाईँ त।
बाबु मैले अब
राम राम। आमा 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 साथीहरू
माथि हेर्नु तलको भएको।
कुन चाहिँ यो?
अँ त्यो
आम्मामामामा यत्रो खोर्सानी खुवाएपछि अनि प्र्याङ्क कन्टिन्यू गर्न सक्छु म? त्यो पनि सुरुमै देखेछ, हामीलाई उल्टै प्र्याङ्क गरिराखिसकेको रहेछ पापाले।
अनि म त यत्रो छेउमा आएर मामु खोर्सानी भन्दै थिएँ त हौ।
खोर्सानी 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 खुवाउनु आँटेको भनेर त के थाहा त नि।
अनि म झन् यत्रो यस्तो गर्दै थिएँ त। ओए मुख रातो भयो त।
कस्तो भयो?
नउठेको भए चाखमा पो भयो।
ला ओठ त
जोगिन्दरको बम्स जस्तै भइरहेछ
बुढा हेर्नु, यो अकबर खोर्सानीले ओठ के बनाइदियो,
कपाल।
एकछिनमा मै खाने, मै एकछिन मुखमै हाल्नु नि,
सुन्निएछ नि अम्मा।
मुखमै हाल्नु नि त, मै मुखमै हाल्दा माथि हाल्नु नै।
प्र्याङ्क सक्सेसफुल।
के को सक्सेसफुल? हामी उल्टै पो प्र्याङ्क भयौँ। छ्या।
अब नेक्स्ट टाइम म त्यत्रो छेउमा आएर मामु खोर्सानी।
यो बुढा पापी त पापी नै हो क्या। राम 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 थाहा पाएपछि तिमीहरूले मलाई प्र्याङ्क गरेको रहेछौ भनेर क्यामेरा भेटाएपछि क्यामेरा निकाल्नु नि त, कस्तो खोर्सानी खुवाइदिनु यार। ल ओठ हेर्नुहोस् साथीहरू, के भयो मेरो? अब चाहिँ साँच्ची नै साथीहरू म सक्दिनँ यहाँदेखि कन्टिन्यू गर्न, मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। प्र्याङ्क पनि
त्यसपछि उ त व्रत बसी बसी यत्रो खोर्सानी खाँदाखेरि
आज व्रतको दिन केही नखाइकन यत्रो खोर्सानी कस्तो पापी अपराधी। राम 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 भगवान्। कति बज्यो?
9 बज्यो।
मामाको चाहिँ
9 बजे राति मलाई यसरी खोर्सानी खुवाएको छ मेरो व्रतको दिन।
पापाको
अहिलेसम्म मैले केही खाएको छुइनँ नि त, भोकै हजुर।
अब म मिठो मिठो खुवाउँछु।
बास्ना त अहिलेसम्म आउँदैछ त खोर्सानीको।
अब चाहिँ साथीहरू यहाँदेखि म सक्दिनँ, आजको लागि चाहिँ यति नै। ओठ हेर्नुहोस्, ओठ ओठ यस्तो भएको छ शून्य साथीहरू।
त्यो हेरौँ,
के हेरौँ? लु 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 लु
सेक्सी होस्।
आँखामा किस खाइदिन्थ्यो त,
सेक्सी ओठ हुन्छ। ल त
आँखामा किस खाइदिन्थ्यो त, आँखामा किस खाइदिन्थ्यो त।
के ब्याक गर न, क्यामेरा ब्याक।
म निस्किनु पर्नेछ।
कहाँ निस्किनु भन?
ल ल ल बाबु,
मैले त तपाईँलाई खाजा भनिरहेको छु
मलाई
ल ल ल,
फेरि।
म खाजा साजा म जान्दिनँ। लु आऊ, आँखामा किस खाइदिन्छु म आज। ल आऊ छिटो, मलाई यो ओठमा खोर्सानी लगाइदिन्छ नि त म।
म त अब के भन्नु
ल आऊ, म आँखामा किस खाइदिन्छु छिटो, हुन्छ छिटो छिटो, आँखामा किस खाइदिन्छु म यो खोर्सानी सरीको ओठले।
हुँदैन। ए बाबा,
खोइ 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 खोइ।
आज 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 छोड त, म तपाईँ जस्तो पापी नि छुइनँ क्या।
म बाबु बाबु
ल साथीहरू आजको लागि यति नै।
दबाई लगाउन।
ओके, मेरो भ्लगलाई यहाँ इन्ड गर्न चाहन्छु। सक्दिनँ अब म, किनकि यो पुरै पिरो भयो, केही नखाइकन हो नि त। अनि यो ओठमा पुरा दलिदिनु भयो क्या। सो टाटा बाई बाई साथीहरू, नमस्ते।